अहिले चाहिँ म कहाँ छु भने बगरकोटमा, मेरो फुपूको घरमा चाहिँ। फुपूको घरको भ्यू चाहिँ यहाँदेखि कस्तो मजाले देखिन्छ कि लुसेसी देखिँदैन, मजाले यहाँदेखि यस्तो मजाले देखिन्छ गाइजहरू, सबै देखिन्छ गाइजहरू, यति मजाले देखिन्छ कि यहाँ। त्यो पर त्यो पहिला त्यो होटल छ नि गाइजहरू, त्यो होटल चाहिँ होटल हो, त्यसमा चाहिँ पहिला केही पनि बनाएको थिएन, अहिले यस्तो मजाले बनाएको छ। कति महिना बाद बनाएको छ। म चाहिँ यहाँ भ्लग पनि नबनाएको कति कति महिना भयो, मेरो एक्जाम चल्दै थियो नि त, मेरो त अस्ति एक्जाम सिद्धिएको, म चाहिँ अस्ति नै आएको यहाँ चाहिँ होइन। मम्मीले भन्नुभएको थियो आज जाने भनेर, तर आज नजाने भोलि जाने। आज चाहिँ हामी पुल पिण्डेश्वरी जाने गाइस। पिण्डेश्वरी पनि गाइसहरू टाढो पर्दैन, हामी त यहाँबाट हिँड्दै पुग्छौँ। कति बेला माथि नै त छ त पिण्डेश्वरी, माथिबाट हिँड्दै पुग्छौँ। पिण्डेश्वरी जाने, पिण्डेश्वरी भ्लग पनि हेर्नु होला। यति राम्रो छ कि गाइसहरू। यहाँ ऊ पर यहाँ पनि छ गाइसहरू। उयो त हरियो उयो ग्रिन कलरको चाहिँ त्यो चाहिँ होस्टेल हो, क्रिस्चियन होस्टेल। मलाई त त्यसै सुनेको थिएँ होस्टेल हो, तर कुन चाहिँ होस्टेल। यति राम्रो बनाएको छ कि गाइसहरू अहिले चाहिँ। पहिला यो बार नि कस्तो थियो, राम्रो बनाउनु भएको छ बारहरू। ओहो यति राम्रो। म त यहाँ सानोदेखि आएको बगरकोटमा त, बगरकोट यो नमुना स्मृति मार्ग भन्नेमा आएको म चाहिँ। नमुना स्मृति नाम पनि कस्तो नमुना, नमुना नमुना कति राम्रो छ है गाइसहरू। अहिले त बिहानै गाइसहरू, बिहानै यस्तो देखिन्छ होइन गाइसहरू। राति भएपछि नि होइन गाइस, 6:30 कि 7 बजीतिर चाहिँ, 6:30 7:30 कि 7 ठ्याक्क बजीतिर चाहिँ यति राम्रो देखिन्छ है गाइसहरू। बत्ती नै बत्ती, जस्तै त्यो हामी तारा हुन्छ नि गाइसहरू, त्यस्तो देखिन्छ कि तारै देखिन्छ क्या। हामी माथि क्या अर्थ, हामी मुनमा भए जस्तै, अनि मुनमा अनि हामी चाहिँ माथि आकाशमा आएको जस्तै क्या, मुन उयो स्टार जस्तै देखिन्छ, यति यति देखिन्छ नि गाइसहरू। राति राति हामी माथि आकाशमा हेर्छौँ नि, यो स्टार हुन्छ नि त्यो सानो सानो क्या, त्यस्तै देखिन्छ कति राम्रो बत्तीको लाइटहरू क्या। यो परसम्म छ हौ गाइसहरू, यति परसम्म छ गाइसहरू, परसम्म छ, यति पर छ गाइसहरू। गाइस त्यो होटल छ नि गाइसहरू, त्यो होटल हो कि के हो गाइसहरू, त्यो चाहिँ यति राम्रो देखिन्छ कि यसरी। यहाँ चाहिँ पतङबारी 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 पतङबारी, यता घर छ, यति पतङबारी छ। यहाँदेखि त गयो भने त मऱ्यो त मोबाइल त दुई टुक्रा हुन्छ त, दुई गाँस हुन्छ त। अनि गाइसहरू यहाँ चाहिँ इटहरीको जङ्गल पनि देखिन्छ, पर छ गाइसहरू इटहरीको जङ्गल, इटहरी जाने जङ्गल। हाम्रो घर चाहिँ यता साइड पर्छ। अनि हाम्रो घर पनि देखाइदिउँ न त गाइसहरू। अहिले चाहिँ बिहानको कति बजी हुन्छ, 8:43 बजिहाल्छ, 8:43। हजुर मम्मीले बोलाउनु हुँदैछ गाइसहरू। गाइसहरू अघि अब चाहिँ म चाहिँ खाना खान्छु, अनि खाना खाएपछि सुरुमा नुहाउँछु, त्यसपछि खाना खान्छु। नुहाएपछि मजाले जिउ पखाल्ने, मजाले पखाल्ने। अनि गाइसहरू हामी चाहिँ पिण्डेश्वरी कतिखेर चाहिँ 5 बजीतिर मात्रै अरे गाइसहरू, 5 बजीतिर। त्यसैले गाइसहरू अहिले चाहिँ म नुहाउँछु, त्यसपछि खाना खान्छु, अनि त्यसपछि अनि म भिडियो स्टार्ट गर्छु। भिडियो स्टार्ट चाहिँ कतिखेर गर्ने भने गाइसहरू 5 बजीतिर मात्रै गर्छु ल गाइसहरू, किनभने हिजो पनि मैले बनाएको थिएँ कि गाइसहरू, सबै भिडियो राम्रो राम्रो भ्लगै बनाएको थिएँ क्या, तर सबै स्पेस फुल भएर सबै क्यापकटबाट बनाएको थिएँ, एडिट गरेको थिएँ, तर बिग्रियो। त्यो भएर गाइसहरू अहिले चाहिँ म अफ गर्छु भिडियो, त्यसपछि म स्टार्ट बनाउँछु पिण्डेश्वरी गएको भ्लग। ल गाइसहरू अहिले चाहिँ म अफ गर्छु। झन्डा भएको ठाउँ आयौँ गाइसहरू, झन्डा भएको ठाउँमा। सिँढीबाट अच्छा म यो बाटो आएको त दादा हुँदाखेरि क्या।
यहाँदेखि त गोर्खा पनि देख्दो रहेछ, गोर्खा। ऊ पर पतङबारी जाने मामु, पतङबारी जाने बाटो ऊ यहाँदेखि देख्दो रहेछ। यहाँदेखि त देखेको छैन होला हौ गाइसहरू मजाले। जाउँ हामी त। गोर्खा पनि देख्दो रहेछ, गोर्खा।
भिडियो बनाउनु भिडियो। यताबाट चाहिँ कता जान्छ दिदी? ए यताबाट। यहाँले त
बनाइदिएछु त हौ।
यो साइड चाहिँ भान्चोक पर्छ।
यो साइड कुन पर्छ अरे? भान्चोक।
अब माथि जानुपर्छ हौ, यहाँ माथि झर्ना भएको। त्यहाँ चाहिँ के त्यो मजाले फोटो खिच्दा हुन्छ। ए भिडियो बनाउनु त लामो के खाएको।
चाहिँ हामी कहाँ आएको मम्मी?
खोइ कुन ठाउँमा आएको के थाहा।
बगरकोटको पिण्डेश्वरीको योमा झन्डा भएको ठाउँमा।
बनाइदिउँ न।
हामी यत्रो उकालोमा आइसक्यौँ, उकालोमा आइसक्यो। यति भिड देखिन्छ गाइसहरू यहाँदेखि चाहिँ। मैले 0.5बाट क्यामेराबाट बनाएको, तर यस्तो टाढो देखिन्छ क्या, नजिक भयो भने टाढोबाट देखिन्छ। अनि मैले चाहिँ यहाँ क्यामेराबाट फिल्टर पनि लगाएको छु गाइसहरू। यो फिल्टर चाहिँ मलाई राम्रो लाग्छ, जहिले जुन पनि सबै भ्लगमा चाहिँ। पतङबारीको झन्डै जाँदै जाँदै उयो पनि हो। कहाँ? अहिले चाहिँ हामी चाहिँ यता आएको छौँ तल्लो साइडमा, यताबाट जाने हामी चाहिँ जाऊँ यतैबाट। आउनु हुँदैछ हो? ए आउनु पनि भइसकेको रहेछ, कुद्दै कुद्दै। यस्तो छ गाइसहरू, यो बाटो पनि रहेछ त। म खिचिदिन्छु नि त।
हिँड्दै गरेको त भुँडी यत्रो निस्क्यो। अनि भएको भुँडी अनि कहाँ लाग्छ नि?
अन्त मेरो पनि यत्रो छ त।
हाम्रो भुँडी भएकै त्यत्रो छ त कहाँ लाग्छ? देखिन्छ त्यत्रो भुँडी देखिँदैन।
यसो यसो गर न, लु म यसो गर्छु ल।
मारिदिनु त, रातोमा खिच्नु त, रातोमा।
छैन रातो।
ओहो, नेपालको झन्डा।
तिनीहरू दुईजना छैन क्या ट्याटु देखाउने।
को को ट्याटु देखाउने हौ?
यस्तो गर्नु न, यस्तो गर्नु।
खै यो फिल्टर यो यही हो?
अँ त्यही हो फिल्टर। एकपल्ट हेर्नु त फिल्टर। होइन
छुटपिरीमा।
ल भयो। हो त्यसरी देखाउँदा पनि भइहाल्छ त। यसो गर न।
गरिसकेँ।
नाकै ल्याप्प लुसेको
गाइसहरू, यो यसको नाम चाहिँ, यो पार्कको नाम चाहिँ झन्डा पार्क हो, किनभने यहाँ ठुलो नेपालको झन्डा छ नि त, नेसनल फ्ल्याग झन्डा, झन्डा पार्क हो यसको नाम चाहिँ। डाँडादेखि हामीले, म चाहिँ यहाँ फर्स्ट टाइम आएको।
भयो है यतिमा।
बारीहरू चाहिँ घाँसहरू छ।
किन भोलि चाहिँ कसरी जानु हो? मुनि बस्नु न।
होइन, होस् यसरी।
सबै देखिन्छ क्या।
हो र?
अँ यहाँ सबै देखिन्छ, मुनि बस्नु न, नगर्ने।
यहाँ बुढी बुढी।
छ्यालु अलिक राम्रो गर्नु न।
अब यहाँ हेर्दैछु नि त, पख न।
यो पनि राम्रै रहेछ झन्डा पार्क।
गाइजहरू, मैले चाहिँ घर भर्खर आएको। अनि मेरो आजको भिडियो चाहिँ यही एन्ड हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने like, subscribe, share and comment पनि गरिदिनु होला। आजको भ्लग चाहिँ यही सिद्धिन्छ। Bye bye guys.